अघिल्लो सहमतिमा सरकारले आफ्नो चिकित्सा शास्त्रको विभिन्न माग पूरा गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन नगरेको भन्दै प्राध्यपक डक्टर केसीले पुनः सत्याग्रह अनसन थाल्नु भएको हो। सरकारले राष्ट्रको हितमा नभई मुठीभरका व्यक्तिहरूको व्यक्तिगत स्वार्थका लागि आफ्नो अनसनलाई पेलेरै लैजाने नियत राखेको डाक्टर केसीले आरोप लगाउनुभयो।
यो के हो भनेदेखि नि सरकारको चाहिँ गैर जिम्मेवारपन, संवेदनहीनता र चाहिँ एउटा दरिद्र मानसिकता, भ्रष्ट मानसिकताको उपज हो कि उनीहरूले पेलेरै लाने। उनीहरू के छ भनेदेखि जनताको हितको लागि होइन, मुठीभर व्यक्तिहरूको हितको लागि काम, के अरे स्वार्थको लागि काम गरिरहेका छन्। मुठीभर व्यक्तिहरूको के अरे स्वार्थको लागि काम गरिरहेका छन्, जनताको हितको लागि होइन।
चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमलाई छुट्टै मेडिकल विश्वविद्यालयका रूपमा स्थापना गर्नुपर्ने, नयाँ मेडिकल कलेजको सम्बन्धन बन्द गर्नुपर्ने र राजीनामा गरेका डिन प्रकाश सायमीलाई पुनः बहाली गर्नुपर्ने वा वरिष्ठताका आधारमा चिकित्सकलाई नियुक्त गर्नुपर्ने लगायतका माग उहाँले राख्दै आउनु भएको छ। प्राध्यपक डक्टर गोविन्द केसीको अनसनको यति लामो समयसम्म आइपुग्दा उहाँको स्वास्थ्य स्थिति नाजुक अवस्थामा पुगेको उहाँका विद्यार्थी निशान पोखरेलले जानकारी दिनुभयो।
सरको स्वास्थ्य स्थिति एकदम बिग्रँदै गएको छ। एकदम धेरै नै एसिटोन, बडीमा एसिटोनको मात्रा हुन्छ। एसिटोनको मात्रा चाहिँ एकदम ठुलो, धेरै हाई छ। एसिटोनको मात्रा हाई भयो भने चाहिँ शरीर एकदम कमजोर भएको छ। शरीरले आफ्नो शरीरलाई नै खाइरहेको छ भन्ने बुझाउँछ। र सरलाई रिँगाटा लाग्ने, चक्कर लागे जस्तो हुने, सरको टाउको दुख्ने, सरको छाती दुख्ने आदि समस्याहरू देखा परेको छ। र शरीरमा इलेक्ट्रोलाइट भन्ने हुन्छ, सोडियम पोटासियम। यो सोडियम पोटासियमको सन्तुलन पनि बिग्रिँदै गएको छ। त्यो बिग्रिँदै गयो भने चाहिँ सर चाहिँ जुनसुकै बेला पनि सरको मुटु बिग्रन सक्ने अवस्था हुन्छ, हार्ट फेलियरको अवस्थासम्म पनि जान सक्छ।
सरकारले कुनै वास्ता नगरेको भन्दै शिक्षण अस्पतालका आवश्यक चिकित्सकहरूले पनि डाक्टर केसीसँग ऐक्यबद्धता जनाएका छन्। त्यो सँगै रिले अनसन सुरु गरेका उनीहरूले स्वास्थ्य सेवाका क्षेत्रमा सम्पूर्ण पठन पाठन बन्द गराउने निर्णय गरेका छन्। तर तत्कालका लागि अस्पतालको ओपीडी सेवा र मेडिकल भने बन्द नगरिने पोखरेलले बताउनुभयो।